नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपाल र नेपालीहरूलाई समेत प्रत्यक्ष असर पर्ने गरेको युद्ध अहिले मध्यपूर्वमा जारी रहँदा यो युद्धमा प्रयोग भएका हतियार र सूचनाहरूका बारेमा पनि सबैको चासो रहेको छ। वास्तवमा आजको आधुनिक युद्ध प्रणालीमा हतियारहरूको लागत र प्रभावकारी हुनु निकै महत्त्वपूर्ण बनेको छ, जहाँ एकातर्फ अमेरिका जस्ता देश करोडौं डलरका उन्नत हतियारहरूमा निर्भर छन्, अर्कातर्फ इरान जस्ता देश सस्ता र सरल ड्रोनको प्रयोग गरेर ती महँगा सिस्टमहरूलाई गलाइरहेको देखिन्छन्। इरानको साहेद 136 ड्रोन, जसको मूल्य $20,000 मात्रै छ, जसले अमेरिकाको 40 लाख डलरको प्याट्रियट मिसाइल सिस्टमको हावा निकालिरहेको छ। इरानका यी ड्रोनहरूको प्रशंसा स्वयं डोनाल्ड ट्रम्पले पनि विगतमा गरिसकेका छन्, तर उनलाई के थाहा थियो र उनको वार गणित बिगार्ने काम तिनै ड्रोनले गर्नेछन् भनेर। पहिला पनि एक युद्धमा इरानी ड्रोनले आफ्नो शक्ति देखाइसकेको छ र अब पनि यो मिसाइल म्याथ युद्धको परिणामलाई तय गर्न सक्छ। जहाँ सस्ता हतियारले महँगा रक्षा यन्त्रहरूलाई छिट्टै नै भण्डार खाली गरिदिन सक्छ। युक्रेन विरुद्धको युद्धमा रुसले सबैभन्दा धेरै प्रयोग साहेद ड्रोनको रेप्लिकाकै गरेको थियो। यसको विशेषता भनेको यो कम लागतमा ठूलो संख्यामा उत्पादन हुन्छ र यसलाई खसाल्न वा नष्ट गर्नमा दुश्मनका महँगा रक्षा प्रणालीहरूको पनि पसिना छुट्छ। अर्थात् अमेरिका जस्ता देशहरूले करोडौं बगाएर लाखौंका कुराहरू नष्ट गरिरहेका छन्। रुसले पनि युक्रेनलाई यो ड्रोनले निकै हैरान पारिसकेको छ र अब इरानले पनि रुसको सोही ज्ञान लिएर आफ्नो लडाईँलाई जारी राखेको छ। इरानको सो ब्रह्मास्त्रको नाम हो साहेद 136, जुन एउटा वान वे अट्याक ड्रोन हो। यसले एक प्रकारको सरल क्रुज मिसाइलको जस्तै काम गर्छ। यो सानो, कम जटिल र ठूलो मात्रामा उत्पादन गर्न सकिने खालको छ। इरानले यिनै ड्रोनहरूको प्रयोग गरेर मध्यपूर्वमा लक्ष्यहरूमाथि हमला गरिरहेको छ। उसका यी हतियारहरूले लगातार हमला गरेर दुश्मनका रक्षा प्रणालीहरूलाई थकित बनाइरहेको छ। सोमबार पनि यसै ड्रोनहरूले मध्यपूर्वका कैयौं लक्ष्यहरूमा हमला गरेको थियो। इरानको रणनीति छ ठूलो संख्यामा सस्ता ड्रोन पठाएर महँगा एन्टी मिसाइल सिस्टमलाई हरेक हमलाको प्रतिक्रिया दिन बाध्य पार्ने, जसले गर्दा शत्रुको गोला बारुद र संसाधन तीव्र रूपमा सकिनेछ। यो रणनीति कम लागतको त छ नै, यसले युद्धको गतिलाई पनि बदलिन सक्छ। प्याट्रियट जस्ता सिस्टमले एक एक मिसाइलबाट ड्रोनलाई नष्ट गर्न सक्छ, तर यदि ड्रोनको संख्या धेरै भयो भने त रक्षा सिस्टम छिट्टै नै एडजस्ट हुनेछ। परिणामस्वरूप युद्धको निर्णय यस कुरामा निर्भर हुन्छ कि कुन पक्षको हतियार धेरै बेरसम्म टिक्न सक्छ। यो रणनीतिको सबैभन्दा स्पष्ट उदाहरण रुस युक्रेन युद्धमा देखिसकेको छ। रुसले इरानबाट प्राप्त सायद 136 ड्रोनहरूलाई, जसलाई रुसमा गेरान 2 नामले चिनिन्छ, यसको ठूलो मात्रामा प्रयोग गरेको छ। 2022बाट सुरु भएको यो युद्धमा रुसले यिनै ड्रोनहरूले युक्रेनका आधारभूत संरचनाहरू जस्तो बिजुली ग्रिड, सहरहरू र सैन्य ठेगानाहरूमा हमला गर्यो। यी ड्रोनहरूको मूल्य कम र सजिलै उत्पादनका कारण रुसले सयौंको संख्यामा तैनात गर्न सक्यो। युक्रेनसँग अमेरिकाबाट प्राप्त भएको एडभान्स एयर डिफेन्स सिस्टम थियो, जस्तो प्याट्रियट, NASAMS र आइरिस टी, तर साहेद ड्रोनको लगातार हमलाले यी सिस्टमहरूलाई थकाइदियो। हरेक ड्रोनलाई रोक्नका लागि युक्रेनले महँगा मिसाइलहरूको प्रयोग गर्नु पर्यो, जसले गर्दा उसको गोला बारुदको भण्डार तीव्र रूपमा सकियो। रिपोर्ट्सका अनुसार 2023 सम्म युक्रेनको एयर डिफेन्स सिस्टम यति एडजस्ट भइसकेको थियो कि उसले सबै हमलाहरू रोक्न सकेको थिएन। रुसले यो रणनीतिले युक्रेनको रक्षा क्षमतालाई कमजोर बनायो, जसले युद्ध लामो समयसम्म तन्कियो। इजरायलले जुनमा इरानसँग जुन 12 दिने युद्ध लडेको थियो, त्यसमा उसले साहेद र इरानका अन्य हलुका ड्रोनको क्षमता र विध्वंसको आंकलन गरिसकेको थियो। उसको पनि आइरन डोम र अन्य एयर डिफेन्स सिस्टमहरूका लागि यो थकाउने खालको र महँगो साबित भएका थिए। यद्यपि त्यसपछि इजरायली सेनाले जुन आइरन बिम नामको लेजर वेपन बनायो, त्यो भने यी ड्रोनहरूलाई नष्ट गर्नका लागि सहयोगी साबित भए। यो स्ट्रङ बिमको सहायताले इरानी ड्रोनहरू हावामा नै पग्लिन पुगे र यसको लागत पनि एयर डिफेन्स सिस्टमको भन्दा निकै कम छ। यता इरानमा अमेरिका र इजरायलको हमला र तेहरानको जवाफी कारवाहीले विश्वको ठूलो हिस्सा सिधै प्रभावित भइरहेको छ। यो लडाईँमा विश्वभरका देशहरूको प्रतिक्रिया पनि आइरहेको छ। रुस र चीन जस्ता देशहरूले इरानमाथिको युद्धको विरोध गरिरहँदा भारतको मौनताले भने धेरैको ध्यान खिचेको छ।
युद्ध सुरु हुनु अघि मात्रै इजरायलको भ्रमण गरेका नरेन्द्र मोदीको सरकारले इरानसँग दूरी कायम गर्दै बयान सार्वजनिक गरेको छ। यसबीचमा मोदीले मध्यपूर्वका धेरै देशहरूसँग संवाद गरेका छन्। युएई, बहराइन, साउदी र इजरायलका नेताहरूसँग संवाद गर्दा मोदीको प्राथमिकतामा इरान पर्न सकेको छैन। एक्सपर्टको भनाइ छ कि यो मोदी सरकारको 12 वर्षदेखि चलिरहेको नीति हो, जुन अहिले झनै प्रष्ट भएको छ। एक रिपोर्टमा भनिएको छ, मोदीको युएईका साथ एकता र आयतोल्ला अली खामेनीको हत्यामा मौनता नयाँ डिप्लोमेटिक रुझान होइन। यो 12 वर्षमा बनिरहेको फरेन पोलिसी डक्ट्रिनको पहिलो स्पष्ट खुलासा हो। प्रधानमन्त्री नरेन्द्र मोदीको युएईमा इरानी हमलालाई लिएर कडा निन्दा र प्रेसिडेन्ट अल नाहयानलाई भाइ भन्नु इन्डियन ओसन रिजन आईओआर को एक सटिक र नयाँ फरेन पोलिसी डक्ट्रिनको खुलासा हो। रिपोर्टले भनेको छ कि भारतको 12 वर्षमा बनेको यो सिद्धान्तको सुरुवाती परिभाषा भारतले आफ्नो आर्थिक र मिलिटरी शक्तिका साथ यो क्षेत्रमा नयाँ गठबन्धनहरूमा प्रयोग गर्ने हुन सक्छ। यसका लागि भारत र उसका सहयोगीहरूको हितहरूको रक्षा गरिनेछ। भारतले यस्तो आफ्ना सहयोगीहरूको सहमतिबाट आईओआरका लागि नेट सेक्युरिटी प्रोभाइडर बनेर गर्नेछ। यो नीति पहिलाको भन्दा पुरै फरक हो, जहाँ मिडल इस्टमा शान्तिको इन्सुरेन्स अमेरिकासँग मात्रै थियो। भारतले पश्चिम एसियासँग निकै धेरै निकटता राखेको छ। यहाँ अरूको यस्तो निकटता देखिँदैन। दुवै कैयौँ लेभलमा एक आपसमा जोडिएका छन्। भारत विश्वको तेस्रो सबैभन्दा ठूलो मार्केट बन्नेतर्फ बढ्नु पश्चिम एसियाको उसको लामो समयको प्लानलाई पूर्ण रूपमा पूरा गर्नुले हो, ताकि रेभेन्यूका लागि हाइड्रोकार्बनमा पूर्ण रूपमा निर्भरताबाट सजिलैसँग छुटकारा पाउन सकियोस्। भारतका अलावा चीनको हित यो क्षेत्रमा छ। खास गरी इरान युद्धबाट तेलको मूल्यमा हुने असरले उसलाई प्रभावित गर्नेछ। चीनले यो रुचाउने छैन, किनभने ऊ इम्पोर्ट एक्सपोर्टका लागि आईओआरमा निकै निर्भर छ। यसमा कुनै शङ्का छैन कि चीनले भारतको नयाँ डक्ट्रिन फेल गर्नका लागि पाकिस्तानको प्रयोग गर्न सक्छ। स्पष्ट छ कि आउने समयमा यो क्षेत्रमा निकै धेरै खिचातानी हुनेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।